नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा मृगौला रोगको विषयमा छलफल गर्नेछौँ। हिजो भर्खरै मात्रै मार्च 10 तारिक विश्व मृगौला दिवस मनाइयो। विदेशमा र नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरेर। र आज हामी मृगौला रोगको स्थिति कस्तो छ नेपालमा, कस्ता किसिमका प्रविधिहरू भित्रिएका छन् मृगौला रोग निको पार्नलाई र के छ हस्पिटलको कन्डिसन्सहरू नेपालमा, यस विषयमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटल धापासीका कन्सल्टेन्ट नेफ्रोलोजिस्ट डाक्टर विष्णु पहाडीज्यू। उहाँलाई स्वागत गर्दछु म कार्यक्रममा। स्वागत छ डाक्टर साहब।
नमस्कार, स्वागत, thank you.
Doctor साहब, अब यस वर्षको नारा हामीले हेर्नु पर्दाखेरि "Act early to prevent it" भनेको छ।
हजुर।
के बुझिन्छ यसले चाहिँ?
वास्तवमा यो जुन नारा छ, विश्व मृगौला सङ्गठन, जसलाई हामीले इन्टरनेसनल सोसाइटी अफ नेफ्रोलोजी भन्छौँ, को यो वर्षको थिम भनेको बच्चाहरूमा पनि मृगौलाको रोगहरू समयमै हामीले पत्ता लगाउन सक्यौँ भने त्यसलाई रोक्न पनि सकिन्छ र त्यसलाई पुरा रूपमा निर्मूल पनि पार्न सकिन्छ, साथसाथै किडनीलाई अगाडि बिग्रिनबाट रोक्न पनि सकिन्छ। तर त्यसको लागि जति चाँडो हामीले पहिचान गर्छौँ, जति चाँडो त्यो रोग चिन्न सक्छौँ, त्यति नै बल्ल हामीले त्यसको उपचार सम्भव हुन्छ। र बच्चाहरूमा जन्मजातै आउने मृगौलाका विभिन्न रोगहरू पनि छन्, जो जेनेटिक भन्छौँ हामीले, इभन बुवा मुवाहरूबाट सरेर आउने, जिनबाट ट्रान्सफर हुने रोगहरू हुन्छन्। र अरू हामी यस्तो सोसाइटीमा छौँ जहाँ इन्फेक्सनहरू एकदमै धेरै कमन छ। कसैलाई खुट्टाको चाहिँ इन्फेक्सन भयो, छालाको इन्फेक्सन भयो, बेला बेलामा तपाईँको घाँटीको इन्फेक्सन भयो, ती इन्फेक्सनहरूबाट पनि किडनी बिग्रिने गर्दछ। त्यो चिजहरूलाई हामीले समयमै, त्यस्तो समस्या भएको बेलामा समयमै हामीले जाँच गऱ्यौँ भने र रोग पत्ता लगाउन सक्यौँ भने किडनी बिग्रिनबाट बच्न सक्छौँ र किडनीको जुन पछिको भयावह अवस्थालाई रोक्न सकिन्छ।
डाक्टर साहबले जुन बच्चाको कुरा गर्नुभयो नि, अहिले के बच्चामा किडनीको रोग बेसी देखिएको हो कि के छ?
सायद पहिलाको हिसाबमा अहिले अब देशमा पनि यो किडनी रोगको जनचेतना पनि एकदमै धेरै मात्रामा बढेर गएको छ र साथसाथै त्यो सम्बन्धीको विशेषज्ञता हासिल गरेका डाक्टर साहबहरू पनि बढ्दै जानुभएको छ। र हामीसँग स्पेसल्ली काठमाडौँभन्दा बाहिरबाट पनि रिफर भएर, बच्चाहरूका कन्डिसनहरूको लागि पनि रिफर भएर आउने पेसेन्टहरूको मात्रा पनि बढेको छ। यो हुनसक्छ पहिला यो बारेमा रोगहरूको रोग चिन्न पनि सकिन्थेन र यसलाई निदान गर्ने त कुरा अर्को भयो। तर अहिले कमसेकम ल है बच्चामा यस्तो हुनसक्छ, यसलाई टाइममा पत्ता लगाउनु पर्छ भन्ने हिसाबले रिफरल बढेको छ र जनतामा चेतना बढेको छ। त्यसले गर्दाखेरि धेरैजसो हामी देख्छौँ बच्चाहरू खुट्टा सुनिन थाल्यो, अनुहार सुनिन थाल्यो भने बुवा मुवाहरूले ल है यो त किडनीको रोग त होइन भनेर लिएर आउने पनि धेरै नै मात्रामा बढेको छ। यसले गर्दाखेरि यो अवेरनेसको मात्रा बढेको हुनुपर्छ। तर हामीसँग बच्चाहरूमा यही नै तथ्याङ्क छ भनेर अझै अध्ययनहरू हुन बाँकी छन्। त्यो अध्ययनहरूको क्रम पनि छ, त्यसले अझ आउँदा दिनहरूमा हामीलाई अगाडि बताउनेछ।
अब सुरुवातबाटै जाउँ डाक्टर साहब, किडनीको रोग लागेको छ भनेर कसरी थाहा पाउने?
यो हजुरले साह्रै राम्रो प्रश्न गर्नुभयो र हामी सबैजनाले थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने वास्तवमा किडनीको रोग लागेको छ कि छैन भनेर थाहा पाउनको लागि समयमै जाँच गर्नुपर्ने हुन्छ। धेरैजसो 70% भन्दा किडनीको मात्रा 60देखि 70% मात्रा किडनीको बिग्रेर गइसकेपछि मात्रै त्यसले समस्याहरू देखिन थाल्छ, जस्तो खुट्टा सुनिने, पिसाबको मात्रा कम हुने, आँखाको मुनि सुनिने, दायाँ बायाँ कोखो दुख्ने, यी समस्याहरू, शरीर एकदम गलेको अनुभव हुने, रिङ्गटा लाग्ने, यो समस्याहरू आउनको लागि धन्नै धन्नै 60-70% किडनीको काम बिग्रिसकेपछि मात्रै यो समस्याहरू देखिन थाल्छ, यी सिम्टमहरू देखिन थाल्छ। यसलाई अगाडि नै हामीले पहिचान गर्नको लागि हामीले साधारण पिसाबको जाँचहरू गऱ्यौँ भने र साधारण मृगौलाको जाँच, जो मृगौलाको छान्न सक्ने क्षमता भन्छौँ, त्यसलाई हेर्ने एउटा क्रियाटिनिन भन्ने हुन्छ, त्यो जाँच क्रियाटिनिनको जाँच गऱ्यौँ भने पिसाबमा प्रोटिनको मात्राहरूको लिक हुने हुन्छ, त्यो प्रोटिनहरू गइरहेको छ कि छैन, पिसाबमा रगतहरू देखिने छ कि छैन, तिनीहरूको हामीले साधारण वर्षमा एकचोटि, सक्यो भने 6 महिनामा एकचोटि, नत्र भने वर्षमा एकचोटि हामीले यो साधारण पिसाबको जाँच, मृगौलाको छान्न सक्ने क्षमताको जाँच, क्रियाटिनिनको जाँच र भिडियो एक्सरे, किडनी कस्तो छ, सानो छ कि छैन, सुकेको छ कि छैन, यी जाँचहरू गरेको खण्डमा हामीले थाहा पाउन सक्छौँ।
हजुर, जो कसैले पनि वर्षको एकचोटि चाहिँ
जाँच्दाखेरि सबैभन्दा राम्रो हुन्छ। हामी के भन्छौँ भने मृगौला रोग स्पेसल्ली।
पुरै बिग्रेर जुन डायलिसिस गर्नुपर्ने मध्येको 50% बिरामीहरू चाहिँ सुगरको कारणले भइरहेको छ। अहिले संसारभरिको डाटाहरू हेऱ्यौँ भने 25देखि 35% जस्तो प्रेसरको बिरामीहरूको भइरहेको छ।
ओके, हजुर, भइरहेको छ।
अर्को तेस्रो भनेको पिसाबबाट प्रोटिन लुज हुने रोगहरू हुन्छन्, ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ हामीले। तिनीहरूको लागि जाँच गरेर पिसाब मृगौलाबाट सानो मासु निकालेर पनि जाँच गरेर कुन प्रकारको रोग हो भनेर चिन्न जरुरी हुन्छ र त्यो अनुसारको उपचार गऱ्यौँ भने त्यो पुरा रूपमा नै किडनी ठिक भएर जान्छ।
हजुर, ओके
त्यस कारणले गर्दाखेरि यी विभिन्न तरिकाले हामीले 6 महिना अथवा 1 वर्षमा पिसाबमा प्रोटिन गएको छ कि छैन, किडनीको छान्ने क्षमता कस्तो छ, घटेको छ कि छैन, शरीरमा ब्लड प्रेसरको राम्रो कन्ट्रोल भएको छ कि छैन, बोसोहरूको मात्रा कन्ट्रोल गर्न एकदमै जरुरी हुन्छ। यिनीहरूको आधारमा हामी अगाडिका दिनहरूमा किडनीलाई एकै ठाउँमा रोकेर राख्न सकिन्छ। केही हदसम्म बिग्रेको किडनी पनि एकै ठाउँमा दशौँ वर्षसम्म रोकेर राख्न सकिन्छ। फ्यामिलीमा हामीले के भन्छौँ भने परिवारबाट परिवारमा किडनी जुन जस्तो कोही डायलासिस गराइरहनु भएको छ भने उहाँको फर्स्ट डिग्री रिलेटिभ भनेको आफ्नै दाजुभाइ दिदीबहिनी फर्स्ट डिग्री रिलेटिभहरूमा पनि किडनी डिजिजको रिस्क एकदमै बढी छ।
ओके
त्यस कारणले गर्दाखेरि त्यस्तो आफ्नो परिवारमा कसैले डायलिसिस अथवा कसैको किडनी त्यो क्रियाटिनिन एकदमै माथि बिग्रेर गएको छ भने आफ्नो जाँच गर्न एकदमै जरुरी हुन्छ। इभन हामी के भन्छौँ भने 40% सम्ममा तपाईँको जिनको तर्फबाट नै सुगर पनि जाने गर्दछ, 25देखि 40% सम्ममा।
ओके,
ब्लड प्रेसर पनि त्यसरी नै जाने गर्दछ। र स्पेसल्ली यो चाहिँ 45 वर्ष कटिसकेपछि, 45देखि हामीले धेरै जसो के भन्छौँ फिमेलहरूमा 45 र मेलमा 55 भन्छौँ। यो उमेर त अझ एकदमै सतर्कता अपनाउनु पर्ने हुन्छ। यदि आफ्नो परिवारमा कसैमा यो किडनीको बिरामीहरू हुनुहुन्छ भने त्यसलाई जाँच्न झन् महत्त्वपूर्ण हुन्छ।
हुनुहुन्छ भने सुगर अथवा प्रेसर छ भने पनि जाँचाउनु पर्यो।
सुगर, प्रेसर हजुर एकदमै। र कसैले जसले नदुख्ने दबाईहरू लगातार आफ्नो जोर्नीको दुखाइहरूको लागि नदुख्ने दबाई लामो समयसम्म लिनुभएको छ, आयुर्वेदिक दबाईहरू लामो समयसम्म लिनुभएको छ, एन्टिबायोटिक दबाईहरू बेला बेलामा फ्रिक्वेन्टली खाइरहनु भएको छ, पिसाबको इन्फेक्सन रिकरेन्ट भइरहेको छ तर त्यो पुरा रूपमा निर्मूल भएको छैन भने मृगौलाको अरू जाँचहरू अगाडि बढाउन एकदमै महत्त्वपूर्ण हुन्छ। र हामीमा अर्को एउटा एकदमै कमन देखिने बाथ रोगको बिरामीहरू जसको जोर्नीहरू दुखेको हुन्छ, त्यसले पनि बाथ रोगका बिरामीहरूको पनि किडनी बिगार्ने गर्दछ।
ओके, हजुर,
अर्को हुन्छ भर्खर चाहिँ 20देखि 40 वर्षको फिमेल आइमाईहरू जसमा एउटा रोग हुन्छ जसमा बिस्तारै यो आँखाको मुनि तपाईँको हामीले बटरफ्लाई ऱ्यास भन्छौँ, रातो रातो देखिने, जोर्नीहरू तपाईँ दुखेर आउने, महिनावारी टाइममा नहुने, खुट्टाहरू सुनिन थाल्ने, त्यसलाई हामीले सिस्टमिक लुपस एरिथेमाटोसिस भन्छौँ, एसएलई भन्ने रोग हुन्छ जसमा यसो देख्दाखेरि बाथ रोग हो भनेर देखिन्छ।
ओके, दुखेर आउने, हजुर, ओके,
त्यसले तर सबै अङ्गहरूलाई छुन्छ र एउटा प्रमुख त्यसले बिगार्ने अङ्ग भनेको मृगौला पनि हो।
मृगौला पनि हो।
त्यसलाई टाइममा चिन्न सकियो भने त्यो रोगलाई पुरै रूपमा कन्ट्रोल गरेर राख्न सकिन्छ र अगाडिका दिनहरूमा त्यसलाई कुन अवस्थामा छ भनेर जान्न सकियो भने पुरै रूपमा निर्मूल पारे जसरी नै राख्न सकिन्छ। तर त्यसलाई 2-4 वर्ष बिचमा हामीलाई थाहा भएन भने त्यसले पुरै किडनीलाई ध्वस्त पारिदिन्छ, पुरै किडनीलाई बिगारेर लिएर जान्छ।
ओके, हाम्रो नेपालमा के छ डाक्टर साहब स्थिति? मृगौला रोगको बढ्दो छ कि घट्दो छ कि?
हाम्रो अहिलेको अवस्थालाई र अब अहिले हाम्रो विभिन्न अस्पतालहरूबाट आउने अध्ययनहरू हामीले जुन पेपरहरू पब्लिस गरिरहेका छौँ, टिचिङ हस्पिटल, वीर हस्पिटल, धरानको बिपिकेएचएस जुन गोपा हस्पिटलबाट हामीले विभिन्न अध्ययनहरू गरेका थियौँ। पहिला हामीसँग त्यो अध्ययनहरूका पेपरहरू पनि थिएनन् र हजुरहरूको मिडियाबाट पनि जुन अहिले अवेरनेस एकदमै रूपमा गइरहेको छ, पत्र पत्रिकाहरूमा पनि हामी किडनी सम्बन्धीका धेरै लेखहरू देख्न थालेका छौँ। यसले गर्दाखेरि लाग्छ किडनीको धेरै डिटेक्सन बढेको छ। साँच्चैमा हामीसँग पुरानो डाटाबाट अहिले बढेको डाटा बढेको नै हो कि होइन भन्नको लागि हामीले सायद 5 वर्ष 10 वर्षको डाटा हेऱ्यौँ भने हामी क्लियर कट भन्न सकौँला।
हजुर,
तर धेरै मात्रामा अवेरनेस बढेको छ, पेसेन्टहरू आउने मात्रामा बढेको छ र यस्तै अध्ययनको क्रममा हामीले धरानमा त्यहाँको धरान झापा सबैलाई इन्भल्भ गरेर धन्य धन्य 40,000 मानिसहरूमा यसरी नै स्क्रिनिङ गरेको थियौँ। त्यो डाटाले हामीले के पनि भन्न सकिरहेको छौँ अहिले जसमा भने धन्नै धन्नै हामीलाई एकाएक जाँच्न आउनेहरूमध्येमा 28% जतिमा प्रेसर देखिएको थियो त्यो हाम्रो अध्ययनमा।
ओके
12देखि 16%मा नयाँ डायबिटिज सुगर देखिएको थियो। धन्य किडनीको छान्न सक्ने क्षमता 19%मा अलरेडी कम देखिएको थियो।
ओके
पिसाबबाट प्रोटिनको लिक हुने जुन भन्छौँ, जो किडनीको सबैभन्दा पहिलो लक्षणहरू हो, त्यो धन्य धन्य 7देखि 10%मा त्यसरी प्रोटिन जाने देखिरहेको थियो, जो एकाएक हाम्रो चाहिँ कम्युनिटीमा आएर जाँच गर्न आउनुभएको थियो। वडा वडामा हामीले गरेका अध्ययनहरू गरेको थियौँ र त्यो डाटालाई हेर्दाखेरि 40,000 भनेको राम्रो नम्बर अफ हाम्रो स्क्रिनिङलाई हेर्दाखेरि एक हिसाबमा एकदमै 3 जनामा एकजनालाई धन्य धन्य हाम्रो प्रेसर देखियो, 5 जनामा एकजनालाई तपाईँको किडनीको चाहिँ छान्न सक्ने क्षमता कम भएको देखियो।
ओके, कम भएको देखियो,
त्यसले गर्दाखेरि यो चिजहरूलाई टाइममा हामीले जाँच गरियो, साधारण जाँचहरू गरियो भने पनि हामीले टाइममै थाहा पाउन सकिन्छ।
थाहा पाउन सकिन्छ।
अगाडि बिग्रिसकेपछि सुगरलाई राम्रो कन्ट्रोल गरिएन, 5 वर्ष धेरैजसो हामीले के भन्छौँ भने 15 वर्ष सुगरले यदि राम्रो कन्ट्रोल छैन भने 15 वर्ष सुगर भएको 15 वर्षपछि बिस्तारै बिस्तारै किडनीलाई हान्न थाल्छ, आँखालाई हान्न थाल्छ, सानसानो नसाहरूलाई हान्न थाल्छ, मुटुलाई हान्न थाल्छ।
ओके,
तर यदि त्यसलाई हामीले 10-15 वर्षमा पहिला नै डिटेक्ट गरेर राम्रो ठाउँमा सुगर कन्ट्रोल गरेर राख्यौँ, ब्लड प्रेसर कन्ट्रोल गरेर राख्यौँ भने 15-20 वर्षसम्म पनि त्यसले मृगौलालाई बिगार्न दिँदैन र त्यही ठाउँमा हामीले रोकेर राख्न सकिन्छ।
दिँदैन। डाक्टर साहबले जुन यो पूर्वाञ्चलमा रिसर्च गर्नुभयो भन्नु नि, यो रोगीहरू भेटिएको एज ग्रुप के थियो?
हजुर, यसमा धेरै नै राम्रो प्रश्न हजुरले सोध्नुभयो। यसमा साँच्चैमा हेर्दाखेरि हाम्रो फेरि यङ एजमा देखिनेहरू पनि जुन चाहिँ युवाहरूमा पनि जुन प्रोटिनको अब सुगर र प्रेसरभन्दा त्यसमा चाहिँ किडनीको काम कम भएको र पिसाबमा प्रोटिनको मात्रा बढी लिक हुने ग्रुपहरू, जसलाई सुनिएको छ पिसाब धेरै गराउने औषधि खाएर बस्नु भएको छ तर भित्रै वास्तवमा रोग के हो भनेर पहिचान गर्नुभएकै छैन, त्यो ग्रुपहरू चाहिँ त्यस्तो चाहिँ धेरै जसो यङ ग्रुपहरूमा देखिएको थियो भने अर्को ग्रुप चाहिँ धेरै किडनीको बारेमा एकदम ब्लड प्रेसर छ, मैले औषधि खाइरहेको छु, सुगर छ, मैले औषधि खाइरहेको छु, ठिकै त होला नि भनेर जाँचै नगरेको बिरामीहरू चाहिँ धेरै जसो 45 वर्ष 35 वर्षभन्दा माथिल्लो ग्रुपमा फेरि किडनीको खराबी, किडनीको छान्न सक्ने क्षमता कम भएको चाहिँ 35 देखि 45 वर्षभन्दा पछिको बिरामीहरूमा देखिएको छ।
छैन। हजुर हजुर, ओके। भनेपछि यो यसो हेर्दाखेरि एभरेजमा देशभरि नै यही हामीले टेन्डेन्सी लिन सक्छौँ।
टेन्डेन्सी नै हाम्रो टेन्डेन्सी नै त्यही छ। र हजुरको यही चाहिँ प्रसङ्गमा हामी धेरै नै अवेर हुनुपर्ने, हाम्रो धेरै यङ जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कतार दुबईहरू गइरहनु भएको छ, जाने बेलामा यहाँ जाँचहरू पनि गराएर जानुभएको हुन्छ, तर फर्किने बेलामा हामीले एकाएक पुरै किडनी बिग्रेको अवस्थामा डायलिसिस गर्नुपर्ने अवस्थामा जो 25-30 वर्षको मात्रै हुनुहुन्छ, ब्लड प्रेसर भइरहेको हुन्छ, ब्लड प्रेसरको औषधि खाइरहेको हुनुहुन्न र कति बेलामा उहाँको अवस्थामा गर्मी ठाउँमा काम गर्नुहुन्छ, पानीको मात्रा एकदमै कम भएर जान्छ, ढुङ्गाहरू पत्थरी बनिरहेको हुन्छ, यसले गर्दा किडनीलाई भित्रभित्र बिगारिरहेको हुन्छ। त्यो किडनी बिग्रेको कारणले गर्दाखेरि ब्लड प्रेसर आइरहेको हुन्छ। ब्लड प्रेसरको कारणले किडनी बिग्रिरहेको होइन कि किडनीको कारणले ब्लड प्रेसर बढिरहेको हुन्छ।
हजुर, ब्लड प्रेसर बढिरहेको हुन्छ। हजुर,
त्यो अवस्थामा कुन के रोग हो भनेर पहिचान नगरिसकेसम्म उपचारको अर्थ लाग्दैन।
लाग्दैन।
त्यसले गर्दाखेरि त्यो ग्रुपकोहरू जाने बेलामा म त अझ के पनि भन्छु भने कमसेकम घरमा आएको बेलामा वर्षमा 2 वर्षमा जुन बेलामा छुट्टीमा आउनुहुन्छ आफ्नो साधारण जाँचहरू गरेर जानुहोला, ताकि हामीलाई चाहिँ के भने तपाईँहरू फेरि फर्केर जाने बेलामा ल है मेरो त यति बेलासम्म त किडनीको अवस्था राम्रो थियो भनेपछि हामीले यो रोग हुनसक्छ भनेर डक्टरहरूले पनि जुन एजम्सन गर्न पनि अझ सजिलो भएर जान्छ र एकाएक बिग्रेको हो कि यो बिस्तारै बिग्रेको हो भन्ने कुराको पनि हामीलाई पहिचान गर्न सजिलो हुन्छ।
एक्ज्याक्टली। ओके, सजिलो हुन्छ अवश्य पनि। डाक्टर साहब, अब ट्रान्सप्लान्टतिर जाउँ हामी।
हजुर
अहिले भनौँ न टिचिङ र भक्तपुर हस्पिटलमा ट्रान्सप्लान्ट भइरहेको छ र अब ग्रान्डेले पनि सुरु गर्ने कुरा आइरहेको छ।
हजुर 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 हजुर
के छ ट्रान्सप्लान्टको स्थिति नेपालमा, कस्तो छ? मान्छे विदेश किन जान्छन्?
हजुर।
जानु कति जरुरी छ? जानै पर्ने छ कि छैन?
यो कुरामा प्रत्यारोपण हाम्रो देशमा 2008मा टिचिङ हस्पिटलबाट सुरु भयो, त्यो एकदमै खुसीको कुरा हो।
हजुर,
र अहिले पनि हाम्रा डाटाहरू जुन टिचिङ हस्पिटलबाट ट्रान्सप्लान्ट भएका, भक्तपुर हस्पिटलबाट ट्रान्सप्लान्ट भएका डाटाहरू संसारभरि नै डाक्टर साहबहरू हामीहरू गएर यसलाई पब्लिस पनि गरिरहेको छौँ, देखाइ पनि रहेको छौँ। यो अवस्थामा हाम्रो डाटा संसारको डाटाभन्दा केही पनि कमी छैन।
ओके,
धन्नै धन्नै के भन्छौँ भने किडनी प्रत्यारोपण गरेको 1 वर्षमा, 5 वर्षमा, 10 वर्षमा कति बिरामीहरू बाँच्नु भएको छ भन्नेलाई नै हामीले कति राम्रो भइरहेको छ भनेर एउटा मापदण्डको रूपमा लिन्छौँ।
हजुर,
त्यो हेर्दाखेरि 5 वर्षसम्मको डाटाहरू, पहिलो वर्षको डाटाहरू धन्नै 90देखि 95% हाराहारीमा राम्रो भएको नै देखिन्छ, किडनी बिग्रेको अवस्था पनि छैन।
ओके
त्यो भनेको संसारको डाटा पनि त्यही त्यही अवस्थामा नै छ। धन्नै धन्नै 5 वर्षको डाटा हेऱ्यो भने 77देखि 90%को नै हो, जुन हाम्रोमा पनि अब बिस्तारै हामी 6-7 वर्षमा गइसकेको छौँ, डाटाहरू पनि त्यही रूपमा नै आइसकेको छ।
छ, ओके,
तर अब हाम्रो देशमा अहिलेको जुन ल छ त्यसको आधारमा चाहिँ के छ भने आफ्नो परिवारको लागि प्रत्यारोपण जसलाई चाहिन्छ त्यो आफ्ना आफूभित्रका नातेदारहरूले मात्रै दिन पाउँछौँ। जो पहिला त अझ आफ्नो फर्स्ट डिग्री रिलेटिभ भन्छौँ, जस्तो दाजु आमा बाबु बुवा मुवा हजुरआमा हजुरबुवा, यो फर्स्ट र सेकेन्ड डिग्रीले मात्रै दिन पाउने थियो। तर अहिले 1.5 महिना अगाडि सरकारले फेरि यसलाई रिभाइज गरेर धन्नै धन्नै फुपूदेखि लिएर आफ्नो नातागोता अलमोस्ट अहिले सम्झिन सक्ने सम्मका नातागोताहरू सबैले दिन पाउने अवस्था एउटा सिर्जना भएको छ।
हजुर,
र दोस्रो अहिले नयाँ जुन फेरि सरकारले दिएको पर्मिसनको हिसाबमा जो हस्पिटलमा मृत भएका बिरामीहरूको पनि अङ्ग निकालेर प्रत्यारोपण गर्न सकिने अवस्थाको चाहिँ हामीलाई पर्मिसन सुरु भएको छ।
ओके,
यो कुराको लागि अब त्यसको लागि धेरै सबै चिजहरू जुट्न पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ र यो कुरामा पनि हामी अब बिस्तारै चाहिँ देशमा जुन हस्पिटलहरूमा सुविधा छ र नयाँ नयाँ हस्पिटलहरूमा जहाँ कम्पिटेन्ट म्यान पावरहरू हुनुहुन्छ, जहाँ त्यो सम्बन्धी हेर्न सक्ने विशेषज्ञहरू हुनुहुन्छ, त्यो सम्बन्धीको सुविधाहरू हुनुहुन्छ, त्यो नयाँ हस्पिटलहरूमा, प्राइभेट हस्पिटलहरूमा पनि, प्राइभेट हस्पिटलमा पहिलोचोटि सुरु गरेको भनेको जुन चितवनमा पुरानो मेडिकल कलेज भन्छौँ, त्यहाँ 3टा ट्रान्सप्लान्ट पहिलोचोटि सुरु भयो। यो प्राइभेट स्थलबाट सुरु भएको हो। हामीले ग्रान्डी हस्पिटलमा पनि यसको लागि निवेदन सरकारमा निवेदन दिइसकेका छौँ र त्यो अगाडि बढ्ने आशामा छौँ। हामीले छुट्टै ट्रान्सप्लान्टको लागि भनेर वार्ड नै क्रिएट गरिसकेका छौँ र हामी ट्रान्सप्लान्ट गर्न सक्ने डाक्टर दिव्या, प्रोफेसर डाक्टर दिव्या हुनुहुन्छ जो ट्रान्सप्लान्टका स्पेसलिस्ट हुनुहुन्छ। मैले पनि एक वर्ष मेरो डिएम नेफ्रोलोजी 3 वर्ष र फेरि एक वर्ष यो इन्टरनेसनल सोसाइटी अफ नेफ्रोलोजीको ट्रान्सप्लान्ट सम्बन्धी नै फेलोसिप गरेर आएको छु। यो हाम्रो टिम हामी क्रिएट गरिरहेको छौँ। त्यस्तै ट्रान्सप्लान्ट गर्ने जुन सर्जरी हुन्छ, युरोलोजिस्टहरू हुनुहुन्छ, त्यो पनि हाम्रोमा डाक्टर प्रेम गेमाली हुनुभयो, टिम हाम्रो छ। त्यो दुइटै टिम यतातिर युरोलोजिस्ट र नेफ्रोलोजिस्ट दुइटै मिलेर यो ट्रान्सप्लान्ट बल्ल सक्सेसफुल हुन्छ। त्यो टिम जहाँ जहाँ क्रिएट हुन्छ, सरकारले त्यो अगाडिका दिनहरूमा पर्मिसनलाई अगाडि बढाइदिएको खण्डमा बल्ल देशमा बाहिर जाने क्रम पनि रोकिन्छ होला र त्यसरी नै टिम, कम्पिटेन्ट टिम तयार हुनु पनि एकदमै जरुरी छ।
जरुरी छ। र बाहिरको जुन खर्च छ त्योभन्दा त यहाँ धेरै धेरै नै कममा हुने देखिएको छ।
धेरै नै अहिलेको हिसाबमा सरकारले दिएको एउटा सुविधालाई हामीले एकदम सराहनीय मान्नुपर्छ। ट्रान्सप्लान्ट गरिसकेपछिका देशमा भएका ट्रान्सप्लान्ट गरेका बिरामीहरूलाई 3 लाखसम्मको सुविधा, डायलासिस जुन गर्नुपर्ने बिरामीहरू हुनुहुन्छ उहाँलाई 2 वर्षसम्म हप्तामा 2 चोटि डायलासिस गर्नको फ्री सुविधाहरू जुन विभिन्न सरकारी हस्पिटलहरूमा र प्राइभेट हस्पिटलहरूमा पनि दिइरहनु भएको छ। हामीले ग्रान्डी हस्पिटलमा पनि यो सेवालाई चाँडोभन्दा चाँडो ल्याउनको लागि सरकारसँग पर्मिसन पनि राखिसकेका छौँ। उहाँहरूले निरीक्षण गरेर गइसक्नु भएको छ र यो सुविधाहरू हामीले अगाडि बढाउन सक्यौँ भने किडनी, पहिलो कुरा त किडनी नै हुन बिरामी हुनै नदिने हो र भएका बिरामीहरूलाई पनि समयमै पहिचान गरेर समयमै रोक्न सकियो भने यसको भयावह अवस्था आउनबाट बच्न सकिन्छ।
बच्न सकिन्छ। र नेपालमा पनि अब गभर्मेन्ट हस्पिटल्स लगायत प्राइभेट हस्पिटल्समा पनि यो फेसिलिटिज बिस्तारै बढ्दै गयो भने बिरामीको जुन चाप छ गभर्मेन्ट हस्पिटलमा, जस्तो 1 वर्ष कुर्नुपर्ने, 6 महिना कुर्नुपर्ने, 2 महिना कुर्नुपर्ने, यो पनि कम भएर जाने भयो र विदेशी नै पनि कम भयो, होइन हजुर? हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो दर्शकहरूलाई चाहिँ डाक्टर साहबले
मैले
किडनीको एउटा मेसेज।
किडनी सम्बन्धी आफूलाई केही बिमारी छ कि छैन भन्ने जान्नको लागि कम्तीमा पनि सकेमा 6 महिना नभए भने वर्षमा एकचोटि जाँच गर्ने गरौँ। र एउटा म साथै मेरो प्रोफेसरसँगै हामी एउटा स्लोगन नै बनाएको थियौँ, आफ्नो यो अङ्ग्रेजीका 5वटा अक्षर ABCDE, यी 5वटा अक्षरलाई सम्झेर हामी अगाडि बढ्यौँ भने किडनीका धन्य धन्य यसैसँग रिलेटेड छन्। ए भनेको पिसाबमा एल्बुमिन अथवा प्रोटिन गएको छ कि छैन त्यसलाई नियमित रूपमा जाँच गराउने। बी भनेको ब्लड प्रेसर, आफ्नो यदि ब्लड प्रेसर छ कि छैन र छ भने त्यसलाई एकदम राम्रो रूपमा कन्ट्रोलमा राख्ने।
राख्ने।
सी भनेको किडनीको क्षमता, छान्न सक्ने क्षमता, क्रियाटिनिन भन्छौँ हामी, त्यसको नियमित रूपमा 6 महिनादेखि 1 वर्षमा जाँच गराइराख्ने।
क्रियाटिनिन।
डी भनेको डायबिटिस, सुगरको मात्रा कन्ट्रोल छ कि छैन, सुगर छ कि छैन भनेर नियमित रूपमा परीक्षण गरिराख्ने। र ई भनेको हामीले एस्टिमेटेड GFR भन्छौँ, मृगौलाको छान्न सक्ने क्षमतालाई यसलाई हामीले क्रियाटिनिनबाट नै निकाल्ने गर्दछौँ। यो कति मात्रामा 60 भन्दा त्यो तल छ भने किडनीलाई अलिकति ल है अब यो अलार्मिङ साइन हुन्छ, त्यो छ कि छैन भनेर जाँच गरिराख्ने। यी 5वटा चिजको हामीले ध्यान पुर्यायौँ भने समयमै किडनीको रोगको हामीले पत्ता लगाउन सक्छौँ र पत्ता लागेको खण्डमा किडनीलाई हामीले समयमै बचाउन सक्छौँ र अगाडि बिग्रनबाट हामीले रोक्न सक्छौँ।
रोक्न सक्छौँ र स्वस्थ जीवन बिताउन सक्छौँ।
एकदमै।
डाक्टर साहब आइदिनु भयो हाम्रो स्टुडियोमा, यति धेरै जानकारी मृगौला रोगको विषयमा हामीले प्राप्त गऱ्यौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डाक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डाक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।